हामी मार्क्सवादसम्म आइपुगेका थियौँ, होइन? मार्क्सवादले के भनेको थियो त भन्दाखेरि समाज बदल्नुपर्छ, क्रान्ति गर्नुपर्छ, ह्यान त्यान भन्ने कुरा थियो नि त मार्क्सवादको। अस्तित्ववादले चाहिँ के भन्छ भने अरे समाज समाज भनेर मात्रै हुन्छ, क्रान्तिको कुरा गरेर मात्रै हुन्छ, मान्छेभित्र हेर्नु पर्दैन, व्यक्तिभित्र के बितिराखेको छ, मान्छे के सोचिराखेको छ, ऊभित्र त एक्लोपन छ, निराशा छ, कुण्ठा छ, त्यतापट्टि हेर्नु पर्दैन। अब यो अस्तित्ववादको अवधारणालाई बुझ्नलाई चाहिँ हामीले नेपाली साहित्यलाई मात्रै हेरेर हुँदैन। यहाँ चाहिँ दुई तिनवटा दार्शनिकका कुरा अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। के हो त अस्तित्ववाद? सबभन्दा पहिला फ्रेडरिक नित्से भन्ने मान्छेले यो के भने भने ईश्वर मरिसक्यो, गड is dead भने अघि। त्यो बेलाको युरोपियन समाज पनि हाम्रै जस्तो धार्मिक समाज थियो, बाइबलमा विश्वास गर्थ्यो, गडमा विश्वास गर्थ्यो र मान्छेको सहारा केही दुःख पर्दा बिसाउने ठाउँ भनेको ईश्वर भगवान थियो क्या। तर नित्से भन्ने मान्छेले के भनिदियो भने ईश्वर मरिसक्यो, एउटा सहारा थियो भगवान ईश्वर, त्यो पनि मरिसक्यो भने त अब हाम्रो सहारा को बाँकी रह्यो त? कोही छैन त हाम्रो। त्यही सिलसिलामा एकजना जाँपाल सार्त्र भन्ने दार्शनिक आए। तिनले चाहिँ के भने भने एक्जिस्टेन्स प्रेसिड्स एसेन्स, होइन सर, एक्जिस्टेन्स प्रोसिड्स एसेन्स भने। त्यो भनेको के हो भनेदेखि अस्तित्व चाहिँ सारभन्दा पहिले आउँछ भनेको हामी मान्छे पहिला जन्मिन्छौँ, जन्मिसकेपछि मात्रै हाम्रो जीवनको उद्देश्य सार निर्माण गर्छौँ। त्यो ईश्वर त मरिसक्यो हगि, हाम्रो सहारा कोही पनि छैन, अब पुनर्जन्म भाग्य केही पनि छैन, ईश्वर पनि मरिसक्यो। अब हामी मान्छेको सहारा को त? कोही पनि छैन। मान्छे एक्लै आउँछ पृथ्वीमा, एक्लै जन्मिन्छ, जन्मिसकेपछि मात्रै उसले आफ्नो जीवनको अर्थ निर्माण गर्छ। तपाईँ के कर्म गर्ने, तपाईँ के गर्ने हो, तपाईँको खुसी, you are free to choose, होइन? तपाईँले जे चुज गर्नुहुन्छ फ्री तपाईँ। तर त्यो स्वतन्त्रता, सार्त्रले जुन स्वतन्त्रता दिए, त्यो स्वतन्त्रताले चाहिँ केही दुःखहरू पनि निम्त्यायो के अघि। सार्त्रले दिएको त्यो स्वतन्त्र, ईश्वर त मरिसक्यो, नित्सेले मारिदिइसक्यो अस्ति नै। अब सार्त्रले के गरिदियो भने तिमी स्वतन्त्र छौ आफ्नो कर्म निर्माण गर्न, आफ्नो भाग्य निर्माण गर्न, त्यहाँ अर्को भाग्य कर्म केही पनि छैन, तिमीले नै गर्ने हो जे गर्ने हो भनिसकेपछि मान्छे चाहिँ अब एक्लो भयो, सहारा छैन। त्यो एक्लोपनले उसको दिमागमा जुन विसङ्गति ल्यायो, होइन, जुन निराशा ल्यायो, जुन कुण्ठा उत्पन्न गर्यो, जुन एक्लोपन ल्यायो, त्यसले चाहिँ एउटा त्यो जुन प्रतिबिम्बित भएका साहित्यहरू छन् ती चाहिँ अस्तित्ववादी साहित्यहरू हुन्। अब यहाँबाट हामी यो पोइन्टबाट हामी नेपालीतिर जाउँ अघि, त्यसको कन्सेप्ट के हो त? अब नेपाली साहित्यमा त्यो किसिमको विश्वयुद्ध पछिको जुन एउटा ग्लोबल एउटा निराशा थियो, कुण्ठा थियो, त्यो चाहिँ संसारभरि प्रसारित भइरहेको थियो। हाम्रो नेपाल पनि अब यता बनारस दार्जिलिङतिर हुँदै हामी कहाँ पनि चेतना पुगिरहेको थियो र त्यो किसिमको अस्तित्ववादी चेतना चाहिँ नेपाली साहित्यमा पारिजातका कृतिहरूमा प्रशस्त मात्रामा देख्न पाइन्छ। पारिजात सबभन्दा एक्सलेन्ट उदाहरण भनेको पारिजातको शिरीषको फुल होइन महेश सर? हो। शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज सानो 52 पेजको किताब छ, एक्सलेन्ट, 10वटा निबन्धहरू छन् है कि, एकदमै राम्रो अस्तित्ववाद विसङ्गतिवाद। अब यहाँ सरले मलाई मिथ अफ सिसिफसको कुरा गर्नुभयो होइन?
प्रवेश गरिदिनुहुन्छ।
हो, यो विसङ्गतिवाद चाहिँ के हो त? अब यहाँ एउटा मिथ अफ सिसिफस भन्ने अल्बर्ट क्यामुले लेखेको एउटा, उनले रिस्ट्रक्चर गरेको भनौँ न, यो त ग्रिक मिथोलोजीबाट आउँछ। म भनौँ कि तपाईँ थोरै म छोटो भन्छु ल। यो मिथ अफ सिसिफसको यो एब्सर्डिजम के हो त? अघि यो अस्तित्ववादसँग यो विसङ्गतिवाद पनि जोडिन्छ। एकजना सिसिफस भन्ने राजा थिए, यो ग्रिक पुराणको कथा हो है, ग्रिक मिथोलोजीको कथा हो। ती चाहिँ एकदमै धुर्त बाठा राजा थिए।
यति बठे गरेर देवताहरूलाई दिक्क पारे नि तिनले, दिक्कै पारेर चाहिँ तिनलाई सजाय दिनुपर्ने भयो। देवताहरूका राजा जियसले चाहिँ सजाय दिए तिनलाई। के सजाय त भन्दाखेरि, ल ऊ त्यो पर पहाड छ, त्यहाँ एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो चाहिँ तैँले गुडाउँदै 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 माथि पहाडका टुप्पामा पुर्याउनु पर्छ, यो तेरो सजाय भयो। तर श्राप के थियो भने त्यो ढुङ्गो टुप्पामा पुग्ने बेलामा गुड्केर तल आइहाल्नु पर्ने श्राप थियो, आइहाल्थ्यो। र त्यो सिसिफसले त्यो ढुङ्गो गुडाउँदै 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 माथि टुप्पामा पुर्याउन खोज्थ्यो, माथि पुगेपछि गुडुडु गुड्केर ढुङ्गो तल आइहाल्थ्यो। त्यो सिसिफसले उति बेलादेखि गुडाउन थालेको ढुङ्गो अहिलेसम्म गुडाइराखेको छ हगि। र यो मानव सभ्यता रहेसम्म त्यसले गुडाउँछ। र त्यो सिसिफसको ढुङ्गो भनेको, त्यो सिसिफस भनेको हामी नै हौँ। हामी बिहान उठ्छौँ, मुखसुख धुन्छौँ, खाना खान्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, सुत्छौँ, भोलिपल्ट फेरि उठ्छौँ, खानासाना खान्छौँ, काममा जान्छौँ, होइन? त्यो एउटा विसङ्गत किसिमको जुन परिवेश हामीले निर्माण गरेका छौँ नि, हामी त्यही सिसिफसले ढुङ्गो ठेले जस्तै ठेली नै राखेका छौँ हगि। हामी हरेक मान्छे सिसिफस हौँ। हामी यो जिन्दगी यो विसङ्गत छ, यहाँ कुनै सङ्गति नै छैन नि, के छ त, होइन? हिजो पनि त्यही काम, आज पनि त्यही काम, त्यही सिसिफसले ढुङ्गो ठेलेको जस्तो।
सिसिफस जीवन्त रह्यो, जीवन्त रह्यो।
भनेपछि यो चिन्तनले एउटा निराशा ल्यायो क्या हगि। र यो निराशा यस्ता किसिमका विसङ्गति र अस्तित्ववादी बोध भएका साहित्यहरू हाम्रो नेपाली साहित्यमा पनि धेरै छन्। पारिजात भूपी, कतिपय ध्रुवचन्द्र गौतमका कथाहरूमा होलान्, अरू पनि धेरै, त्यो अहिलेसम्म चलिराखेकै छ। र यो चाहिँ हामीले के अरे अस्तित्ववादको कुरा गऱ्यौँ। अब हामी त्यसपछि मनोविश्लेषणवादमा प्रवेश गरौँ सर।